यो त गाई भैँसीले खाने हो। यो त हामीले यो कति खाने यो हामीले खाएर पनि यो साध्य छैन। यो त गाई भैँसीले सबै अहिले यो गाई भैँसीले खाने हो।
पानी आउला पानी आउला।
अब यहाँ यही भित्र तपाईँहरूले हेर्नुहोस्, यहाँ 8, 9, 10 कुइन्टल काँक्रा निस्किन्छ। हेर्दाखेरि यो हरिछ नि, 8, 9, 10 कुइन्टल काँक्रा छ। तर त्यहाँ बोरी सेमी भोलिको दिनमा पनि हाम्रो 20-30 कुइन्टल सेमी मात्रै निस्किनेछ भोलिको दिनमा। तर लग्ने कहाँ, यसको पैसै छैन। त्यस्तो त्यही कारणले नेताले पनि खाएर नै काम गर्छ, नखाएर गर्दैन। यो चाहिँ यसैले मलाई यो त प्राण हो नि, मेरो प्राण हो भन्ने उसले पनि ध्यान गरिदिनु पर्यो के। त्यसै युवाहरूले आफ्नो देशमा गरम कृषि प्रधान देश भनेर भाषण मात्र थोकेर हुन्छ, तर व्यवहारमा उत्रिनु पर्यो त्यो कुरा। जसले यो व्यवहारमा उतार्दैन, जसले यो व्यवहारमा काम गर्दैन, त्यस्तो नेतालाई त हामीले नेता गर्दैनौँ। अब त महिलाहरूले आन्दोलन गर्छौँ, यस्तो अबै नहुने तबै नहुने। अब त किसानहरू जाग्छन्। नेताहरूले के भने कृषि मन्त्रीले पनि सुन्न पर्यो, हामीलाई समयमा तपाईँहरूको यिनीहरूको मूल्याङ्कन यति हो भनेर यो उखालिसकेपछि, यो टिपिसकेपछि त्यसले थियो कि थिएन, के साध्य, के थाहा उसलाई, यो जेठ महिनाभित्र नै यिनीहरूको यहाँको मूल्य कति छ है भन्ने उसले एकदम जाइसमा खास नेता हो भनेपछि जाइस हाम्रो उयो गरिदिनु, हाम्रो मूल्याङ्कन हुनु पर्यो।
आदरणीय पाठकवृन्द, हामी घोराही उपमहानगरपालिका वार्ड नम्बर 18 अकबरे भन्ने ठाउँमा छौँ र यहाँ किसानहरूले चाहिँ उत्पादन गर्नुभएको तरकारी खेतीको अहिलेको अवस्थाको बारेमा हामी चाहिँ हेरिरहेका छौँ। लकडाउन जारी छ, तर पनि विभिन्न हिसाबले चाहिँ यो कृषकहरूको किसानहरूको चाहिँ उत्पादनलाई चाहिँ कसरी उपभोक्तासम्म लैजाने भन्ने बारेमा चाहिँ यो योजनाको कमीका कारणले जस्तो यहाँ चाहिँ खेतबारीमै कृषकहरूका उत्पादनहरू कुहिन लागेको यहाँ छरपष्ट देख्न सकिन्छ। यहाँ किसानहरूले टमाटर उठाउन पाएका छैनन्। यो घोराही बजारदेखि 2-3 किलोमिटर माथिमा अवस्थित यो उत्पादन अथवा कृषि फर्म छ। यहाँ चाहिँ यसरी बिक्री गर्न नपाएपछि किसानहरूका उत्पादन यसरी भुइँमा लटरम्म फालिने कुहिएर जाने अवस्थामा पुगेका छन्। यसले गर्दा लाखौँको किसानहरूले चाहिँ जुन मेहनत गरेर उत्पादन गर्नुभएको चिज यसरी खेर जाने अवस्थामा पुगेको छ। त्यसका लागि किसानहरूले ठुलो केही पनि माग गर्नुभएको छैन। यो 2 किलोमिटर माथि रहेको यो फर्मबाट घोराही बजारसम्म पुगाउन सकियो भने पनि उपभोक्ताले स्वच्छ तरकारी खान पाउनुहुने थियो र हामीले पनि दुःख पसिनाको मूल्य थोरै भए पनि उठ्ने थियो भन्ने उहाँहरूको माग छ।
यो यो बेलामा यो टमाटर 75 तल्लो कलममा 75 रुपियाँ किलो बिक्थ्यो। यो 75 रुपियाँ किलो। अहिले 75 रुपियाँ नम्बरी त परे जाओस्, 10 रुपियाँ नम्बरी पनि बिकिन्न। यो बजारमा हामीले सुनेको अनुसार एउटाले अन्तर्वार्ता लिएको थियो, एउटा बिजौलेले 100 रुपियाँ नम्बरी किन्छ अरे, त्यसले 250 रुपियाँ नम्बरी बेच्छ अरे। मैले अस्तिको दिनमा सुने त्यो एफएममा। तर त्यो गर्दा त एउटा किनी खाने मरेछ, एउटा किसानी मरेछ। झोला बोकुवाबरीले झोलै झोला पैसा हो। त्यही कारणले यो हाम्रो यो आवाज, यो किसानको सच्चा पसिना ठाउँमा पुगोस्। राज्यले यसको हामी मात्र नभएर अन्त अन्तको किसान दाजुभाइ दिदीबहिनीहरूको पनि केही होस् भन्ने मेरो धेरै धेरै चाहना पनि हो। यस्तो किसानहरू रोएको, यस्तो किसानहरू मरेको यो नेपालमा हामी मात्र नभएर धेरै छन्। ऊ पारतिर छ, त्यहाँ 8-9 बिघामा छ, त्यहाँ पनि यस्तै छन्, त्यहाँको हालत पनि। यो बेलामा 70 रुपियाँ किलो काँक्रा नै खाइन्थ्यो, तर अहिले 70 रुपियाँ नम्बर पनि काँक्रा गइन। हामीले गादीमा बेचेको आजको पहिलो नम्बर हो। योभन्दा त्यहाँ सोधे पनि हुन्छ, हाम्रो एउटै थोपा पनि गएको छैन भाइ, त्यही गएको छैन। तर त्यही कारणले हजुरहरूले हाम्रो आवाजलाई कोही नबिराई योलाई हाम्रो सच्चा नेताले यो हाम्रो आवाज पनि सुनिदिउन्, सच्चा के कृषि ज्ञान केन्द्रले हाम्रो मूल्याङ्कन पनि गरून्। हामीले कुनै चोर चकार गरेको, कुनै धाँछर गरेको होइन, आफ्नो पसिना बगाएको हो। किनभने यो पसिना बगाएको पसिनाको मूल्य ठिक ठाउँमा सदुपयोग गरून् होस् भन्ने हाम्रो हजुरहरूसँग हाम्रो बिन्ती अनुरोध गर्छौँ। हाम्रो कृषि मन्त्रीसँग पनि हामीले कृषि मन्त्रीले पनि किसानतिर ध्यान जाओस्। यो हामीले यो कृषि मित्र लगाएको छौँ, यसरी पानी त चाहार्छौँ, यो परानी मर्यो पानी पनि चाहार्यो।
ए
बेच्न लग्ने कहाँ, कुन ठाउँमा बेच्ने,
चाँडी पानी चार्नु छिटो खबर त।
उहाँ बेच्न लग्दा पनि उनीहरूलाई पनि यो कोरोना आयो कि भन्ने डर, आफूले पनि कोरोना भेटिन्छ कि भन्ने डर। यो एकदम राम्रो खाले टमाटर सर, यी यस्तो गर्दा पनि फुट्दैन, यी यति राम्रोवाला टमाटर।
ए
यो व्यापारीले साह्रै मन पराउने टमाटर हो यो। ए हेर्नुहोस्, यी फुट्दैन, यसरी गर्दा फुट्दैन। यो खाले साह्रै राम्रो हो। यसलाई 5 ग्रामलाई 1200 कति पर्छ फुटकारमा, हामीले प्याकेटमा 1100 कति पर्छ यसको बिउलाई 5 ग्रामलाई। यो अनि यहाँ यत्रो लगाएको छ, यो बर्खा कहाँ लग्ने यो? अब यो किसानको त केही महत्त्व पनि छैन। किसानको छोरो मर्यो कि ऊ किसानीमा, किसानले माटो नै रोज्थ्यो, त्यो माटै माटोमा मर्ने नै हो। हेर्नुहोस् यस्तो हालत छ। हेर्नुहोस् यहाँ बाटो उतातिर यस्तो छ बिचो। किसानीले अलिकति माटो पनि खेर नजाओस् भनेर छेउछाउमा एउटा बोट पनि मकै गर्ने।
मकै रोपे।
तर यहाँ अब हामीले के गर्यौँ, चामल र नुन र तेल दियौँ भाइ, यो तरकारी पनि रातमा दिने हो कि भनेर। यस्तो छ हालत बिचो। तल्न कलममा फालेको इतिले 4-5 लाखको सम्पत्ति यो 4-5 हजार अहिलेसम्म छैन। सिमीहरू यो यसरी विपत्ता छ यसरी। अनि यस्तो हुँदा हुँदा यत्रो लगायो, यो लग्ने कता? यिनीहरू सबै मेरो निजी हुन्, यिनीहरू पनि हाम्रो देउरको। यहाँ चाहिँ यो पहिल्यैदेखि किसानहरूको अलि धेरैजसो हाम्रो यो आफ्नो किसान कसरी भनेपछि चार चरङ्गी मुसाहरू सबै 4036 वरण सबै प्राणी जातिभरिले यो अन्न नभई नहुने भएकोले हामीले आफ्नो देशको आफूले खाउँ भन्ने कुरा थियो सर। तर यहाँ के गरिदियो भनेपछि इन्डियाको ल्याएर यहाँ बेचिदियो। हाम्रो नेपालमा उब्जनी भएको किसानहरू त्यसै मर्ने नै भयो। तर यो कारणले यसको लागि खै कृषि मन्त्री कहाँ छ, सुत्या छ कि असम्म निदै पुगेको छैन कि कृषि मन्त्रीको ज्ञान केन्द्रले के भन्नुहुन्छ, एक दिनको लागि गादी दिन्छु, मलाई एक रुपियाँ केही चाहिँदैन, ज्ञान केन्द्रलाई केही दिनु पर्दैन, बेच्न लैजाऊ भन्छ। एक दिनको पान खानु, कुकुरको कान खानु, एक दिन त त्यसको गादीमा बेचौँला, अर्को दिन हामीले कहाँ बेच्ने? त्यही कारणले हेर्नु सर, यो सबै खतम भयो। यो मिल्चिङ प्लास्टिक 5500 पर्छ एउटा रोललाई, योले दुई कथा मात्र पुग्छ। यो बाँस यहाँ पाइन्न, यही यति महँगो छ, यो रसी किन्न पर्यो, यिनीहरू किन्न पर्यो। हाम्रो त अरू त अरू यिनीहरूको मूल्य त परै जाओस्, हाम्रो यो तरकारीको बिउको मूल्य पनि पुगेको छैन, त्यसको पनि मूल्य उठिन्न। त्यही कारणले हामीलाई किसानको महत्त्व नै नभएको हो कि त्यो कृषि मन्त्रीले पनि अन्न खाएर त काम गर्नुहुन्छ होला, नखाएर त उठ्दैन होला, नखाएपछि त त्यसै पनि मरिन्छ हो कि हाम्रो कसैले त्यसको कानमा ध्यान नपुऱ्याइदिएको पो हो कि उहाँ कुनै उनीहरूलाई कसै थाहा नभएको हो कि हाम्रो कुनै कमजोरी कि कुनै यही ठाउँका हामीले भनेका नेताहरूको कमजोरी हो कि। मैले यसको कुरा त पहल त उद्योग वाणिज्य सङ्घलाई पनि भने, उहाँले पनि तपाईँहरूले दोका दोकामा बेच्नुहोस् भन्नुहुन्छ। त्यत्रो सामान त हामीले त बेचेर त साध्य छैन नि, एक दुई दोका भए त हामीले बेच्छौँ, ठिक छ। आज तपाईँहरूले हेर्नुभयो त्यहाँ एउटै ऊ छैन, एउटा कुनै काम लाग्दो नै छैन। दिनदिन भैँसी भेडा बाख्राले खाएको खाइ खाएको खाइ। आज पहिलो गाडीमा अलिकति बेचेको पहिलो चान्स यही हो भाइ। योभन्दा पहिला एउटै त्यो पनि मैले तारासँग 1 लाख रुपियाँ मल किन्दाखेरि ल्याएको, त्यहाँ त त्यो मल किन्दा ल्याएको पैसा हेर तपाईँसँग कि अब 3-4 वर्ष कुर्न पऱ्यो, नत्र भने अलिकति भए पनि लगिदिनु पऱ्यो भन्दाखेरि सेमीको 10-15 रुपियाँ किलोसम्म हुन्छ सेमी बुढी भन्छन्, काँक्रा 8 रुपियाँ, काँक्रा टमाटर 8 रुपियाँसम्म भन्नु। ए बिचौलियाभरि धनी हुने भयो, किनी खाने मान्छे र यी किसानीहरू सबै यिनीहरू हरायो। तर त्यही कारणले हाम्रो यो कुन तरिकाले हुने, त्यही कारण म त आज हाम्रो वार्ड अध्यक्षलाई पनि भने हो, उहाँले यस्तो नष्ट भएकोहरूको तपाईँहरूले दिनदिनै फोटो खिचेर उ गरेर राख्नुहोस् दिदी भन्नुहुन्छ। एउटा कुराले उहाँले भनेको पनि ठिकै हो, तर त्यो बेलामा उहाँले त सिफारिस गरिदिनुहुन्छ, तर त्यो अगाडिको राज्यले हामीलाई कति दुःख दिने त्यो पनि आफ्नै ठाउँमा छ, त्यसले कति दुःख दिने हामीलाई। त्यस कारणले हामीलाई त्यसले पनि त्यहाँ पुग्ने पनि नपुग्ने, हामीले बिउको मल मात्र बिउको मूल्य पनि पाउने कि नपाउने, हिँड्दा हिँड्दा सक्ने पो हो कि। त्यसले पनि भोलि पर्सि बिमा नै खोज्ला, हामीसँग बिमा छैन। बिमा गर्ने बेलामा पनि के भन्छन्, जग्गाको किता नम्बर ल्याऊ भन्छन्, जग्गाको लाल पूर्जा भन्छन्, दुनियाँदार खोज्छन्। नेताहरू नेता हुने बेलामा केही पनि चाहिँदैन। इन्डियनको भारतीय नागरिकता भए पनि नेपालमा नेता हुन्छ, किसानीलाई त्यो बिमा गर्न पनि सबै थोक खोज्छन्। त्यही कारणले यो हामीले आज त म सिडिओलाई पनि फोन गरेँ, सिडिओले चाहिँ उठाउनु भएन, मैले सिडिओलाई पनि फोन गरेँ आज त। यो हिजोको दिनमा 9 जनाले काम, 9 जनाले गर्यो, 9 जनाले गर्यो, 9 जनाले गर्दा 3100 भयो। 9 जनाको त 4,500 त 500ले पनि भयो डेरी। त्यो 3100ले के दिने? राम्रो हुँदाखेरि मान्छेको फेरि के छ भने राम्रो भयो भने यसैले गर्दाखेरि भयो भन्छन्, नराम्रो भयो भने त्यहीले गर्दा हामीले यस्तो दुःख पायो भन्छ। मलाई यो रातमा पनि निद पनि लागेको छैन, आज 3-4 दिन भयो यिनीहरू हेरेर मलाई त यो एकदम बिचुक पनि भयो। तर यसमा हजुरहरूले एउटा पत्रकारले मैले आज त उद्योग वाणिज्य सङ्घलाई मैले आज पत्रकार सम्मेलन गर्छु भनेको थियौँ। उहाँले तरकारीवालाहरूसँग मैले कुरा गरिदिन्छु, नआत्तिनुहोस् भन्नुहुन्थ्यो। यस्तो भएर नआत्तिएर कस्तो भएर आत्तिने त? आत्तिएर पनि यता गलेर पनि यता खतम भइसक्यो। अनि तरकारीवालाहरूसँग त हामीले उहिल्यैदेखि सम्बन्ध छ, तरकारीवालाहरू को कस्तो छ भने एक एक चिनिसकेका छौँ। किसानले त यिनी टमाटर यो हिंसना टमाटर हो, यिनी टमाटरहरू के किसानीले चिने हुन्छ कि सधैँ किनेर खानेले चिने हुन्छ कि भने व्यापारीले चिने हुन्छ? यो व्यापारको साह्रै मनपर्ने, सिटी पनि नगल्नेवाला, तर तरकारीमा हाल्दा पनि गल्छ, उरूमा गल्छ, तर यो कुहिन्न भाइ यो। तर त्यही कारणले हजुरहरूले हामीलाई यो ठाउँमा राज्यमा पुऱ्याइदिनु पर्यो। हाम्रो त मिल्चिङ प्लास्टिकहरू मलहरू त परै जाओस्, हाम्रो त यसैको बिउको पैसै भएन यो साल। तर त्यही कारणले म किनभने चाहिँ उहाँ गोविन्दजीकोसँग मैले उहाँको नम्बर मेरो त्यहाँ तिनीहरूको झन् हेर्न मानै छैन, यो खत्तम छ। यिनीहरूलाई यो हेर्नुहोस्, यो के गर्ने, यो यसरी छ।
हेलो,
यी
म यहाँ अकबरे छु त दाइ।
यी
त्यत्तिकै आउँ, काम थियो र।
त्यही ल
त्यो मैले भनेको छु कुमलाजीलाई।
यस्तो छ।